साथीहरू, आज हामी यो गाई चाहिँ चेक गर्दैछौँ। माघको 10 गते कृत्रिम गर्भाधान गर्नुभएको छ हाम्रो आदरणीय दाई बबी चालिसे भट्टराई। र अहिलेसम्म पनि अब गाई चाहिँ दुहिराख्नु भएको छ। अनि अब दुन छोड्नुपर्छ, दुधमा पनि अलिक बाक्लोपन जस्तो नुनिलोपन जस्तो आउन थालिसकेको छ, दुध पनि घटेको छ, गाई चाहिँ एकदमै ठुलो छ हेर्दा। अब दुध दुन छोड्ने कि नछोड्ने, किनभने ब्याउने कुराको चाहिँ टुङ्गो नलाग्दाखेरि चाहिँ उहाँलाई अलिक समस्या पनि भएको हुनाले चाहिँ आज सम्पर्क गर्नुभएको छ। र हामीले चाहिँ यसको प्रेग्नेन्सी डायग्नोसिस भन्छौँ, गर्भ परीक्षण भन्छौँ। गर्भ परीक्षणको विषयमा त मैले धेरैवटा भिडियोमा भनेको छु। र अहिलेसम्म चाहिँ दाजु तपाईँलाई नि जस्तो यो गाई ब्याउँछ कि ब्याउँदैन भन्ने नै थाहा भएन।
मलाई एकदम कन्फ्युजमा भएको भाइसँग सम्पर्क गरेको है,
हजुर, कृत्रिम गर्भाधान गरेपछि फेरि हन्जा पनि खोजेन,
खोजेन, त्यस्तो सिम्टम पनि केही देखिएन।
देखिएन,
नदेखेपछि एकचोटि भाइलाई बोलाएर के रहेछ यसको बुझौँ, ढुक्क हौँ।
कन्फर्म हौँ होइन, ढुक्क हौँ, नब्याउने रहेछ भने फेरि अब यसलाई दुध चाहिँ अलिक पगार्नु पर्यो है। यो हिसाबले चाहिँ हामीले आज चेक गर्दैछौँ। तपाईँहरूले भिडियो पुरा हेर्नुहोला। साथीहरू, हामीले चाहिँ रेक्टम पाल्पेसन भन्छौँ। यो चाहिँ गर्भ परीक्षण, गाईको चाहिँ हामीले हात लगाएर, यो मलद्वारबाट हात लगाएर चाहिँ पाठेघरमा बच्चा छ कि छैन भनेर पत्ता लगाउने विधि हो यो। यो चाहिँ कृषकको घर गोठमै गएर सजिलैसँग गर्न सकिन्छ। यो चाहिँ माघमा चाहिँ लागेको चाहिँ गाई हो। र मैले चाहिँ अहिले पाठेघरमा बच्चा चाहिँ स्पर्श गरिरहेको छु। मैले टाउको भेटेको छु, बाछाको टाउको चाहिँ एकदमै चलिरहेको छ भित्र बाछो। अनि कोडिलेटन सालको भागहरू हामीले सजिलैसँग स्पर्श गर्न सकिन्छ। कतिपय बच्चाको चाहिँ खुट्टाहरू, अगाडिको खुट्टा पछाडिको खुट्टाहरू स्पर्श गर्न सकिन्छ। बाछो मजाले खेलिरहेको छ। साथीहरू, यो चाहिँ अब माघ भनेपछि फागुन, चैत, वैशाख, जेठ, असार, साउन 7 महिना पुरा भएर 8 महिना लागिसकेको चाहिँ छ गाई। त्यसो हुँदा 8 महिनाको चाहिँ बच्चा प्रष्ट रूपमा चाहिँ यो गाईमा छ भन्ने कुरा चाहिँ देखिन्छ। र म चाहिँ दाईलाई बधाई पनि भन्न चाहन्छु, गाई चाहिँ ब्याउँछ। तपाईँले दुध दुन छोड्ने खालको अवस्था ठिक्क टाइम पनि भएको छ। अब यस्तो गाईहरू चाहिँ यो ठुलो खालको गाईहरू जसको चाहिँ ठुलो पेट ठुलो शरीर हुन्छ, धेरै कृषकलाई चाहिँ यस्तो गाईहरूले झुक्क्याउँछन्। यसको चाहिँ हामीले कसरी पनि बुझ्नुपर्छ भने ठुलो गाईहरूमा चाहिँ किन बाछो अथवा लादिएको देखिँदैन, पेट देखिँदैन, भुँडी देखिँदैन, बाछो चाहिँ प्रायः जसो यो दाहिनेपट्टि साइडमा खेल्ने हो। अनि कतिजनाले चाहिँ देब्रेपट्टि पेट चाहिँ त्यो खानाको पेट हुन्छ, दाहिनेपट्टि चाहिँ बाछाको पेट हुन्छ, पानी पेट भन्छौँ नि, पानी पेटतिर चाहिँ बच्चा खेल्ने हो तर देखिँदैन। अनि यसमा चाहिँ धेरै अल्मलिन हुन्छ, यो चाहिँ किन भनेर पनि चिन्ता गर्नुहुन्छ। यो चाहिँ मैले तपाईँहरूलाई आज
यो कुरोमा हेर्थेँ पनि के भाइ, हेर्थेँ।
यतापट्टि जस्तो तपाईँ यतापट्टि आउँदा यहाँनिर खेलेको देखिने हो नि त बच्चा त यहाँ होइन, यहाँ देखिँदैन नि त। किन नदेखिएको त भन्दा यो ठुलो छ गाई।
हजुर।
अब धेरै किसानलाई झुक्क्याउने पनि यसैले हो। हामी यतापट्टि हेर्छौँ लादिएको बाछो खेलेको देखिनुपर्ने भनेर, अनि कतिजना किसानले चाहिँ उतापट्टि देब्रे साइडमा गएर हेर्नुहुन्छ, त्यो चाहिँ 12 महिना चाहिँ 12 मास कुदिरहेको हुन्छ, त्यो रुमेनको गति हो त्यो चाहिँ। उतापट्टि बाछो खेलो भन्नुहुन्छ, उतापट्टि बाछो खेलेकै हुँदैन, बाछो खेल्नुपर्ने यता, तर अब यता पनि देखिँदैन। किन देखिँदैन भन्दा चाहिँ बाछाहरू भित्र पेटमा बस्दाखेरि चाहिँ पाठेघरको यो यता बच्चा खेल्ने भागको पनि दुईटा साइड हुन्छन्, एउटा राइट एउटा लेफ्ट। यो बाहिरी भाग चाहिँ बाछा बस्नेतिरको एकदम राइटको पनि राइट साइड भयो, पाठेघर भित्रै बच्चा बसेको भाग पनि लेफ्ट साइडमा बसेको छ भने चाहिँ बच्चा चाहिँ कता बस्नेको, भित्रपट्टि बस्नेको, अनि बाहिरपट्टि लादिएको देखिँदैन। ठुलो गाईहरूमा चाहिँ यो समस्या हुन्छ र यतापट्टि बाछो खेलेको हामी देख्दैनौँ। यसरी पनि धेरैजनाले चाहिँ दुध दुँदा दुँदै, मैले अस्तिको दिन एउटा गाई हेरेको थिएँ, 8-9 दिनमा महिना पुग्दैछ, अहिले पनि दुध 3-4 लिटर दुहिराख्नु भएको छ, तर टुङ्गो लागेन क्या, किसानलाई चाहिँ ब्याउँछ भन्ने थाहा भएन। त्यो त नोक्सान हो नि त, किनभने बिगौती दुध आउँदैन। अब यो चाहिँ गाई ठ्याक्क टाइम भएको छ, अब तपाईँले दुध दुन छोडिदिने होइन, छोड्ने कम्तीमा 60 दिन अगाडि चाहिँ हामीले दुध दुन छोड्नुपर्छ। र यदि तपाईँहरूले पनि यो भिडियो हेरेर गाई पालन गर्नुभएको छ, हन्जा दिनुभएको छ, फेरि साँढे खोजेन, उल्टेको पनि थाहा पाउनु भएन, बच्चा खेलेको पनि देखिँदैन, यो चाहिँ राइट साइड लेफ्ट साइड जे भने पनि तपाईँलाई चाहिँ अन्यलता छाइरहेको छ, दुध दोइराख्नु भएको छ भने चाहिँ समयमा साथीहरू तपाईँहरूले पनि यसरी नै पशु स्वास्थ्य प्राविधिक वा पशु चिकित्सकलाई बोलाएर रेक्टम पाल्पेसनको माध्यमबाट तपाईँले पालेको गाई भैँसीहरूको चाहिँ गर्भ परीक्षण गराउन सक्नुहुन्छ। र दाजुलाई फेरि पनि धन्यवाद दिँदै यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद, नमस्कार।